साथीहरू, अब हामी अर्को डेबिट नोट भाउचरमा इन्ट्री गर्न सिक्नेछौँ। यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले स्पेसल डिस्काउन्ट रिसिभ गरेको छु इलेक्ट्रोमेगा मार्टबाट। त्यसपछि स्पेसल डिस्काउन्ट रिसिभ गरेको छु मैले सिद्धार्थ इन्टरप्राइजेसबाट है त। इलेक्ट्रोमेगा मार्टबाट मैले 1,55,000 रुपियाँ डिस्काउन्ट रिसिभ गरेको छु। त्यसपछि सिद्धार्थ इन्टरप्राइजेसबाट हामीले 9,500 रुपैयाँ स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ। इलेक्ट्रोमेगा मार्टलाई मैले 14,55,315 दिनुपर्नेछ। त्यसै गरी सिद्धार्थ इन्टरप्राइजेसलाई 1,49,500 रुपैयाँ दिनुपर्नेछ। अब हामीले इलेक्ट्रोमेगा मार्टलाई 13 लाख दिए मात्र हुन्छ। त्यसपछि सिद्धार्थ इन्टरप्राइजेसलाई हामीले 1,40,000 दिए मात्र हुन्छ। 14 लाखमा 1,55,000 रुपियाँ डिस्काउन्ट घट्दाखेरि 13 लाख मात्रै दिनुपर्ने हुन्छ। त्यसै गरी 1,49,000मा 9,500 घट्दाखेरि 1,40,000 मात्र हामीले दिनुपर्ने हुन्छ। ध्यान दिनुहोला, अहिले हामीले क्यास पैसा रिसिभ गरेका छैनौँ कुनै पनि पार्टीबाट है। यदि हामीले यो इलेक्ट्रोमेगा मार्टबाट र सिद्धार्थ इन्टरप्राइजेसबाट क्यास रिसिभ गरेको भए हामी रिसिप्ट भाउचरमा गएर इन्ट्री गर्नुपर्ने हुन्थ्यो। जति बेला पनि हामीले क्यास रिसिभ गर्छौँ, हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्छ, अरूमा इन्ट्री गर्न पाइँदैन। तर यस्तो अवस्थामा यहाँ चाहिँ हामीले स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ तर क्यास रिसिभ गरेका छैनौँ। त्यही भएर हामीले डेबिट नोट भाउचरमा गएर यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ र हामीले यो सप्लायरको खाताबाट यो एमाउन्टलाई डेबिट गराइदिनु पर्ने हुन्छ, अर्थात् घटाइदिनु पर्ने हुन्छ। आउनुहोस्, कम्प्युटरको स्क्रिनतर्फ लागौँ र ट्यालीमा यसलाई इन्ट्री गरौँ। इन्ट्री गर्नको लागि हामी सबैभन्दा पहिला एकाउन्टिङ भाउचरमा आउनुपर्ने हुन्छ। यसमा आउँ। यहाँ आइसकेपछि यो कन्ट्राको विन्डो खुलेको छ। हामी राइट ह्यान्ड साइडमा क्लिक गरेर यो डेबिट नोट भाउचरलाई लिएर आउनुपर्ने हुन्छ अथवा कम्प्युटरको किबोर्डबाट Ctrl+F9 पनि क्लिक गर्न सकिन्छ। यसरी डेबिट नोटको विन्डो खुलेर आएको छ। अब हामीले यहाँ काम गर्न सक्छौँ। ध्यान दिनुहोला, यदि विन्डो यस्तो नेम अफ आइटम लेखेर आएको छ भने हामीले यहाँ डेबिट भनेर अप्सन लिएर आउनुपर्ने हुन्छ। सो त्यसको लागि हामी यहाँनिर एज भाउचर लेखेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गर्छु म। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेबिट नोटको विन्डो खुलेर आएको छ, तर यहाँनिर नेम अफ आइटम भनेर आएको छ। यस्तो अवस्थामा हामीले अहिले इन्ट्री गर्न सक्दैनौँ, किनभने यहाँ हेर्न सक्नुहुन्छ हामीले कुनै पनि आइटम अहिले रिटर्न गर्दै छैनौँ। हामी यहाँ पर्चेज रिटर्न भएको छैन, बस हामीले स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ। यदि यहाँ मोबाइल फोन हामीले रिटर्न गर्थ्यौँ अथवा ल्यापटप कम्प्युटर रिटर्न गर्थ्यौँ भने हामीले यहाँ नेम अफ आइटममा के आइटम हो त्यो हाल्थ्यौँ। तर यहाँनिर हामीले स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ, त्यही भएर त्यो नेम अफ आइटम भनेको ठाउँमा यसको कुनै काम छैन। तसर्थ हामीले थोरै मोडिफाई गर्नुपर्ने हुन्छ, थोरै चेन्जेस गर्नुपर्ने हुन्छ र यहाँ डेबिट लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँनिर राइट ह्यान्ड साइडमा देख्नुहुन्छ एज भाउचर लेखेको यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो म यहाँ क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि डेबिट भनेर आएको छ। अब हामी काम गर्न सक्छौँ। सबैभन्दा पहिला हामीले स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ इलेक्ट्रोमेगा मार्टबाट 1,55,000 रुपैयाँ। डेट पहिला चेन्ज गरौँ, 2 अक्टोबर हो है यो, सरी फेब्रुअरी भएछ, 2 अक्टोबर। सो यहाँनिर हामीले 2 अक्टोबर चेन्ज गरौँ, डेट ठिकै छ। यदि डेट ठिक छैन भने तपाईँले F2 मा प्रेस गरेर 2 अक्टोबर 2020 लेख्न सक्नुहुन्छ अनि इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि ओरिजिनल इन्भोइस नम्बर यहाँनिर छ EM143, हामीले यो हाल्नुपर्ने हुन्छ र इन्भोइसको डेट 2 फेब्रुअरी 2021 हाल्नुपर्ने हुन्छ र इन्टर गर्ने। इन्टर गरिसकेपछि अब यहाँ डेबिट र क्रेडिट हामीले छुट्याउनु पर्ने हुन्छ। साथीहरू, यदि डेबिट र क्रेडिट बुझ्न तपाईँहरू अझै असमर्थ हुनुहुन्छ भने प्लिज मेरो भिडियो ब्याक गएर हेर्नुहोला च्याप्टर नम्बर 4 र तपाईँले मेरो भिडियो च्याप्टर नम्बर 19 पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले कसरी डेबिट गर्ने, कसरी क्रेडिट गर्ने, कसरी डेबिट र क्रेडिट छुट्याउने भन्ने कुरा मैले भनेको छु। यद्यपि मैले यही भिडियोमा पनि तपाईँको डेबिट र क्रेडिटको कन्सेप्टलाई क्लियर गरिदिनेछु। यहाँ एकदम सजिलो ढङ्गबाट मैले तपाईँलाई सम्झाउने प्रयत्न गर्नेछु। सो डेबिट साइडमा हरेकचोटि हामीले रिसिभरलाई राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ स्पेसल डिस्काउन्ट कसले रिसिभ गरेको छ भन्दा हामीले रिसिभ गरेका छौँ कोबाट, इलेक्ट्रोमेगा मार्टबाट है स्पेसल डिस्काउन्ट। यो स्पेसल डिस्काउन्ट चाहिँ जुन उहाँहरूले दिनुभएको छ यो चाहिँ उहाँहरूको खाताबाट हामीले घटाउनु पर्ने हुन्छ। सो यो हामीले इलेक्ट्रोमेगा मार्टको लेजरलाई चुज गरौँ अनि इन्टर गरौँ। यहाँ देख्न सक्नुहुन्छ 14,55,315 रुपैयाँ हामीले दिनुपर्ने पैसा छ। अब यो क्रेडिट ब्यालेन्स भनेर देखाएको छ। अब हामीले डेबिट साइडमा हालिदिएपछि यो घटिहाल्छ। हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ 1,55,315, यहाँ 1,55,315 यसरी हालिदिएपछि इन्टर गर्छु अनि अन एकाउन्ट गर्ने यहाँ चाहिँ होइन, उहाँको एकाउन्टबाट हामीले घटाइदिने हो है। यो एडभान्स पैसा रिसिभ गर्दैछौँ कि अगेन्स्ट रेफरेन्स नम्बर भनेको कुन बिलको अगेन्स्टमा हामीले पेमेन्ट गर्ने हो त्यो भनेको छ, अथवा न्यू रेफरेन्स नम्बर क्रिएट गर्ने हो कि अन एकाउन्ट गर्ने हो भन्दा मैले अन एकाउन्ट गरिदिन्छु। उहाँको टोटल एकाउन्टबाट जति 14 लाख कति छ उहाँको पैसा हामीले उहाँलाई दिनुपर्ने त्योबाट घटाउने हो। सो अन एकाउन्ट गरिदिन्छु अनि इन्टर गर्छु, इन्टर गर्छु। यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक घटेर उहाँको चाहिँ ब्यालेन्स अहिले 13 लाख रुपियाँ देखाइसकेको छ। यसरी हामीले किन डेबिट गरियो त इलेक्ट्रोमेगामार्टलाई भन्दा इलेक्ट्रोमेगामार्ट रिसिभर हो भयो, एक प्रकारले हामीले इलेक्ट्रोमेगामार्टलाई पैसा दियौँ, 1,55,000 रुपियाँ पैसा दियौँ है, यो सम्झिनुपर्छ। उहाँहरूले दिनुभयो डिस्काउन्ट त इलेक्ट्रोमेगामार्टले दियो डिस्काउन्ट होइन। अब यो एक प्रकारले के हो त भन्दा उहाँहरूलाई हामीले दिएको पैसा जस्तो भयो कि हामीले यदि 1,55,000 रुपियाँ हामीले उहाँलाई पे गरे जस्तो भयो, उहाँको जुन 14,55,000 रुपियाँ पैसा हामीले दिनुपर्ने थियो त्योबाट चाहिँ 1,55,000 रुपियाँ उहाँहरूले डिस्काउन्ट दिनुभयो, अर्थात् उहाँको खाताबाट घटाइदिनु पऱ्यो नि त होइन। त्यही भएर मैले इलेक्ट्रोमेगामार्टको खाताबाट घटाउनु पर्ने भएको र मैले डेबिट साइडमा राखिदिएको हो है। इलेक्ट्रोमेगामार्टलाई डेबिट साइडमा राखिदिएपछि मात्रै घट्छ, यदि मैले क्रेडिट साइडमा राखिदिएँ भने झन् उल्टो देखाउँछ है, उहाँको हिसाब किताब बढेर आउँछ। सो मैले त्यही भएर इलेक्ट्रोमेगामार्टलाई डेबिट साइडमा राखिदिएँ उहाँको एकाउन्टबाट घटाउनको लागि। अब क्रेडिट कसलाई गर्ने त भन्दा यसमा दिने को छ त भन्दा एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ। यदि मैले मेरो क्यास एकाउन्ट सेलेक्ट गरेँ भने मेरो क्यासको एकाउन्टबाट पैसा घट्छ। अब मैले ब्याङ्क एकाउन्ट पनि सिलेक्ट गर्न सक्दिनँ। सो यस्तो अवस्थामा अल्ट प्लस सी दबाएर एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ। अल्ट प्लस सी दबाउँ। अब हामीले यसरी special discount receive from Electro Mega Mart भनेर यसरी लेखाउँ अनि इन्टर गरौँ। सो यसबाट के थाहा भयो भन्दा स्पेसल डिस्काउन्ट हामीले रिसिभ गर्दैछौँ। यो जति पनि स्पेसल डिस्काउन्ट हुन्छ यो चाहिँ हाम्रो के हो भन्दा इन्डाइरेक्ट एक प्रकारको हाम्रो आम्दानी हो होइन, इन्डाइरेक्ट इन्कम हो। सो यो लिस्ट अफ ग्रुपबाट हामीले इन्डाइरेक्ट इन्कमलाई छान्नुपर्ने हुन्छ। तल आउँ यसरी, कहाँनिर छ इन्डाइरेक्ट इन्कम, फेरि यहाँनिर छ इन्डाइरेक्ट इन्कम छान्नुपर्ने हुन्छ। अनि हामी यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि इन्भेन्ट्री भ्यालुज are affected भनेको छ यहाँनिर, यो नो नै हुन्छ। अनि not applicable गरिदिउँ, राउन्डिङ मेथडलाई not applicable, enter गर्दै तल आउँ अनि एक्सेप्ट गरिदिउँ। एक्सेप्ट गरिसकेपछि 1,55,000 रुपियाँ यहाँ आएको छ। अब हामीले इन्टर गर्दै तल आउँ अनि न्यारेसनमा खुलाएर लेख्न सकिन्छ special discount receive from Electro Mega Mart भनेर, अनि त्यसपछि इन्टर गरिदिउँ अनि यसलाई सेभ गरिदिउँ। सो हाम्रो एउटा ट्रान्जेक्सन कम्प्लिट भएको छ। अब म तपाईँलाई अर्को ट्रान्जेक्सन देखाउन चाहन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ सिद्धार्थ इन्टरप्राइजेसबाट हामीले 9,500 रुपैयाँ स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ। सो ब्याक जाउँ ट्यालीमा। अब हामीले डेट ठिक छ, 2 अक्टोबर छ, अनि ओरिजिनल इन्भोइसको नम्बर कति छ त भन्दा 2546630 छ। मैले यहाँ 2546630 भनेर यसरी हाल्छु अनि त्यसपछि मैले इन्टर गर्छु। अनि डेट 2 मार्च 2021 छ। मलाई यो डेट थाहा छ, त्यही भएर मैले यो हालेको हो। इन्टर गर्छु अनि डेबिट साइडमा रिसिभर को गरिदिने त भन्दा हामीले अहिले सिद्धार्थ इन्टरप्राइजेसलाई नै गरिदिनु पर्ने हुन्छ, किनभने सिद्धार्थ इन्टरप्राइजेसको खाताबाट घटाउनको लागि हामीले डेबिट साइडमा राखिएको हो। अनि इन्टर गर्दै तल आउँ अनि डेबिट कति गरिदिने त भन्दा 9,500। यहाँ हेर्न सक्नुहुन्छ 1,49,500 देखाएको छ। अब मैले 9,500 गर्ने बित्तिकैमा यो 1,40,000 देखाउँछ। इन्टर गरौँ अनि अन एकाउन्ट गरिदिउँ, इन्टर गरौँ, इन्टर गरौँ, इन्टर गरौँ। यहाँ देख्न सक्नुहुन्छ 1,40,000 रुपियाँ देखाइसकेको छ। अब हामीले कुन एकाउन्टलाई चुज गर्नुपर्ने हुन्छ त क्रेडिट साइडमा भन्दा फेरि अर्को लेजर क्रिएट गर्नुपर्ने हुन्छ। अल्ट प्लस सी दबाउँ, special discount receive from Siddharth Inter PRISS enterprises. So योभन्दा पहिला स्पेसल डिस्काउन्ट रिसिभ फ्रम को थियो भन्दा इलेक्ट्रोमेगा मार्ट थियो भने अहिले special discount receive from Siddharth enterprises लेख्ने अनि त्यसपछि इन्टर गर्ने, इन्टर गर्ने। यो पनि के हो त हाम्रो भन्दा एक प्रकारको आम्दानी हो होइन, हाम्रो लागि त आम्दानी भयो नि, पुरै पैसा दिन परेको भए हाम्रो नोक्सान हुन्थ्यो। स्पेसल डिस्काउन्ट हामीले पाइयो, 9,500 भयो नि हाम्रो लागि फाइदा भयो। त्यही भएर यो इन्डाइरेक्ट इन्कम छान्ने ग्रुपबाट अनि इन्टर गर्दै तल आउने। यो ग्रुप छान्ने बेलामा एकदम ध्यान दिनुपर्ने हुन्छ, सही ग्रुपको चुनाव हामीले गर्नै पर्ने हुन्छ है। इन्टर गर्दै तल आउँ, not applicable, enter गर्दै तल आउँ अनि यसलाई पनि हामी एक्सेप्ट गरिदिउँ। एक्सेप्ट गरिसकेपछि फेरि इन्टर गर्दै तल आउँ, न्यारेसनमा हामीले special discount receive from Electro Mega Mart भनेर लेख्नुपर्ने हुन्छ अनि इन्टर गर्दै तल आउँ अनि यसलाई सेभ गरिदिउँ। अब हामीले इलेक्ट्रोमेगा मार्टको खाता चेक गर्छौँ है त। इलेक्ट्रोमेगा मार्टको एकाउन्टबाट पैसा घटेको हुन पर्यो है। स्पेसल डिस्काउन्ट उहाँहरूले दिएपछि त अब 14 लाख रुपियाँ थियो दिनुपर्ने, त्यसमा एक स्पेसल डिस्काउन्ट 1 लाख रुपियाँ दिइसकेपछि त अब 13 लाख मात्रै देखाउनु पर्यो नि त। आउनुहोस् त्यो हेरौँ त देखाउँछ कि देखाउन्न। ब्याक जाउँ, स्केप दबाएर फेरि एकचोटि ब्याक जाउँ अनि त्यसपछि तल डिस्प्लेमा आउँ। यसरी डिस्प्लेमा आइसकेपछि हामी चाहिँ एकाउन्ट बुक्समा जानुपर्ने हुन्छ, इन्टर गरौँ। त्यसपछि लेजरमा जाउँ, इन्टर गरौँ। अब हामीले इलेक्ट्रोमेगामार्टको लेजर यहाँबाट चेक गर्छौँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि टपमा 1 अक्टोबरदेखि 2 अक्टोबरको ट्रान्जेक्सन मात्रै देखाएको छ होइन, हिसाब किताबहरू 2 दिनको मात्र देखाएको छ। सो हामी पुरा वर्षको हिसाब किताब चेक गर्छौँ।
यहाँ F2 press गरौँ अथवा पिरियडमा माथि क्लिक गरौँ अनि मैले 1 जनवरी 2021 देखिको हिसाब किताब हेर्छु, इन्टर गरौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु। 1 फेब्रुअरीमा हामीले पर्चेस गरेका छौँ इलेक्ट्रोमेगा मार्टबाट, अनि 1 अगस्तमा ग्लोबल आइएमईबाट हामीले पेमेन्ट गरेका छौँ, अनि 2 अक्टोबरमा पर्चेस रिटर्न भयो। हामीले योभन्दा पहिला हुवावेको मोबाइल फोन रिटर्न गरेका थियौँ हैन। त्यसपछि फेरि अहिले भर्खरै हामीले स्पेसल डिस्काउन्ट रिसिभ गरेका छौँ इलेक्ट्रोमेगा मार्टबाट है। यसरी अब दिनुपर्ने ब्यालेन्स यहाँ हेर्न सक्नुहुन्छ 13 लाख रुपियाँ देखाइसकेको छ। हाम्रो यो एकदम मिल्यो। जुन हामीले पेमेन्ट गरेका छौँ त्यो डेबिट साइडमा देखाएको छ हैन, हामीले जति पनि पैसा दियौँ त्यो डेबिट साइडमा देखाएको छ र हामीले जुन दिनुपर्ने पैसा छ यो चाहिँ क्रेडिट साइडमा देखाएको छ यसरी। सो यो पनि मिल्यो। अब हामी सिद्धार्थ इन्टरप्राइजेसको खाता चेक गरौँ। तल आउँ सिद्धार्थ इन्टरप्राइजेसको खातामा अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि डेट चेन्ज गरौँ। मैले पिरियड 1 जनवरी 2021 हाल्छु, इन्टर गर्छु, इन्टर गर्छु। यसरी इन्टर गरिसकेपछि यहाँ पनि पर्चेस गरेका छौँ हामीले, अनि क्यास पेमेन्ट गरेका छौँ, अनि पर्चेस रिटर्न भएको छ। त्यसपछि सिमिलरली यहाँ पनि स्पेसल डिस्काउन्ट हामीले रिसिभ गरेका छौँ फ्रम सिद्धार्थ इन्टरप्राइजेस। सो यसरी हामीले दिनुपर्ने रकम 1,40,000 रुपियाँ यहाँ देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ 1,40,000 रुपियाँ। मलाई विश्वास छ तपाईँहरूले यो बुझ्नुभयो, एकदम क्लियर छ। अब म तपाईँलाई प्रोफिट एन्ड लसको एकाउन्ट देखाउनेछु। ब्याक जाउँ, स्केप दबाएर फेरि स्केप दबाउँ, फेरि स्केप दबाउँ, स्केप दबाउँ। हामी स्केप दबाउँदै ब्याक आउनुपर्ने हुन्छ। प्रोफिट एन्ड लसको एकाउन्टमा जाउँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्डाइरेक्ट इन्कम भनेर देखाएको छ यहाँ 2,33,000। अब के के छ त यो भित्र हेर्नको लागि यहाँ क्लिक गरौँ अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ special discount receive from Electro Mega Mart 1,55,000 अनि special discount receive from Siddhartha इन्टरप्राइजेसबाट 9,500। यसरी हाम्रो चाहिँ स्पेसल डिस्काउन्टहरू पनि यहाँ देखाएको छ। जति पनि इन्डाइरेक्ट इन्कम हुन्छ नि, हाम्रो एक प्रकारले आम्दानी भएको कि इन्डाइरेक्ट रूपमा हामीले सामान बेचेर भएको आम्दानी होइन, हामीले चाहिँ यस्तै डिस्काउन्ट पाएको अनि पर्चेस गर्दाखेरि डिस्काउन्ट अनि स्पेसल डिस्काउन्ट स्किमहरू अफरहरू जति पनि हुन्छ यो सबै इन्डाइरेक्ट इन्कमभित्र आउँछ। सो मलाई विश्वास छ तपाईँहरूले यो बुझ्नुभयो। अब हामी नेक्स्ट भिडियोमा क्रेडिट नोट भाउचरमा इन्ट्री गर्न सिक्नेछौँ। साथीहरू, मैले विश्वास गरेको छु यहाँहरूले यो बुझ्नुभयो। यदि कुनै कन्फ्युजन छ, डाउट छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। मैले तपाईँहरूको कमेन्टलाई इन्कर्पोरेट गरेर नेक्स्ट भिडियो बनाउनेछु। र प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई मोटिभेसन मिल्नेछ र म फेरि फेरि तपाईँको लागि एकदमै मेहनत गरेर राम्रो भिडियोहरू ल्याउनु छु।